सर नमस्कार, यो संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब भिजिट भिसा प्रकरण सेलाउन नपाउँदै जसलाई मानव तस्करी भनियो, अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा गइसकेपछि त्यहाँ पनि मानव तस्करी भयो भनेर अहिले व्यापक यसले राजनैतिक वृत्तमा र जनता स्तरमा पनि टीका टिप्पणी विभिन्न सरकारकै आलोचना पनि भइरहेको छ। हजुर आफै पनि अब सुशासनका निम्ति भ्रष्टाचार विरोधी अभियानमा सिङ्गो जीवन यहाँले समर्पित गर्नुभएको छ। यो पछिल्लो प्रधानमन्त्री जोडिएको यो स्पेन काण्डलाई चाहिँ यहाँले कसरी व्याख्या विश्लेषण कसरी के गर्नुहुन्छ?
अब यो त यो मात्र पटक होइन, हरेक पटक यिनीहरूले यस्तै किसिमको गर्ने गरेका छन्। अब देखावटी रूपमा चाहिँ नि देखिन्न, प्रमाणै खोज्ने भने प्रमाण फेला पर्दैन। अब परराष्ट्र मन्त्रालयको पैसा खाएर अथवा प्लेनबाट गएका मान्छे नि लगभग फर्के अहिले।
फर्के।
तिनीहरू अलिकति अलमल्लिएका थिए, पछि 2-3 दिनपछि फर्के तिनीहरू, होइन। अब अरू चाहिँ मतलब के भनेदेखि यिनीहरूसँग जोइन गर्ने आइएनजिओ एनजिओको चाहिँ तर्फबाट गएका मान्छेहरूलाई चाहिँ कसैलाई डिपुट गरियो, कसैलाई चाहिँ प्लेनबाटै बाहिर निकालिएको छ। किनभने त्यो चाहिँ नि स्पेनिस राजदूतावासको रिपोर्टको आधारमा दिल्लीबाटै पनि विस्थापित भएका छन् मान्छेहरू। त त्यसैले अब यो चाहिँ नि नराम्रो हो भन्ने कुरा सर्वविदितै भइसक्यो। त अब यसमा सरकारको लाई लाज पटक्कै लाग्दैन, किनभने सरकारलाई कारवाही सुरु भयो, सरकारले कारवाही सुरु भयो भने आफ्नै कार्यकर्ता पर्छन्, आफ्नै एनजिओ आइएनजिओ चलाउने चाहिँ मतलब के भने साथी पर्छन्, मित्र पर्छन्। र त्यसैले अब यिनीहरूले चाहिँ मतलब के हामीले त गरे होइन नि त, सरकारले गरे होइन, सरकारको पक्षबाट जति गएका छन् ती फर्किहाले। अब बाँकी बाहिर कति कतिले जान्छन् त्यो हामीले हेरी साध्य छ। हेरी किन साध्य होइन, प्रधानमन्त्रीको टुरमा फलानु चाहिँ सेमिनारमा जाने भनेर चाहिँ लेखिसकेपछि त त्यो प्रधानमन्त्री जिम्मेवार भइहाल्छ नि।
ए
किनभने त्यहाँ भिसा लिन जाँदा त त्यो मतलब के भने जुन सेमिनार छ त्यो सेमिनारको त उल्लेख गरेको छ नि, फलानु मितिदेखि फलानु मितिसम्म सबै जाने भनेर भनेको छ त।
फलानु कार्यक्रममा सहभागी हुने भनेर
त्यो लेख्ने मान्छे को त? त्यो त छानबिन गर्नु पर्यो। अब त्यसमा कृत्य पनि छ भन्ने कुरा नै आएको छ। त्यो कृत्य फेक डकुमेन्ट कृत्य भने त्यही त हो नि, फेक डकुमेन्ट बनाइयो भन्ने कुरा पछि राजदूतावासले, दिल्ली राजदूतावासले फेला पार्यो, स्पेनको दिल्ली राजदूतावासले।
फेक डकुमेन्ट बनाइए भन्ने पनि छ।
र सकेसम्म उसले रोक्यो पनि, तर नरोक्दा नरोक्दै रोक्दा रोक्दै पनि धेरै मान्छे पारि तरिसके र स्पेन मात्र होइन, स्पेनबाट बाहिर पनि निस्किसके। किन युरोप युनियनमा चाहिँ नि एकचोटि पसिसकेपछि उनीहरू युरोपभरि घुम्न सक्छन्। त त्यसैले अब यो बदनामी त तपाईँको नेपालको बदनामी अहिलेदेखि होइन पहिलेदेखि छ। उनलाई त अब उनै के अरे केपी शर्मा ओलीले नै भने नि, हामी निर्यात गर्छौँ, मान्छेहरूलाई निर्यात गर्छौँ, श्रमलाई निर्यात गर्छौँ भनेर बडो फुर्ती साथले बोल्छन्। निर्यात गर्छु भने हो कि बेच्छु भने थाहा भएन है, भनेछ नि त उसले।
ए
मान्छेको निर्यात हुन्छ, निर्यात हुँदैन नि मान्छे।
भनेपछि प्रधानमन्त्रीज्यूको त्यो गलत हो बोलेको?
बोली त गलत भयो नि। उहाँ निर्यात भनेर कस्तो हुन्छ, उहाँले कुनै प्रडक्सन गर्नुभयो उद्योगमा, त्यो प्रोडक्सनको चाहिँ नि मतलब के हो भने वस्तुलाई यदि बाहिर लगेर पैसा आयो भने त्यसलाई निर्यात भनिन्छ, एक्सपोर्ट भनिन्छ हो है।
बेच्नु नै निर्यात हो।
अब त्यस्तै किसिमको वस्तुलाई हामीले बोलायौँ भने आयात हुन्छ फेरि, होइन। आयात र निर्यातको परिभाषा त्यो हो। तर उहाँ के भनिदिनुहुन्छ भने हामीले नेपालबाट मान्छेहरू निर्यात गर्ने गर्छौँ भनेर भन्छ। कस्तो लाज मर्दो कुरा। के वस्तु हो र मान्छे? वस्तु हो निर्यात गर्नको लागि? कुनै उत्पादन चाहिँ नि, उत्पादक चाहिँ नि उद्योगको चाहिँ कल कारखानाबाट उत्पादित वस्तु हो भने ठिक छ, निर्यात भने भनेको कुरो सुहायो। उहाँले भन्न सुहाउँछ मैले तेल निर्यात गरेँ, मैले कपडा निर्यात गरेँ, मैले बिजुली निर्यात गरेँ, त्यो भन्न मिल्छ, निर्यात त्यसमा आउँछ। मैले मान्छे निर्यात गर्छु र हाम्रो सबभन्दा ठुलो निर्यात वस्तु नै मान्छे हो भन्नुभयो त मान्छेलाई वस्तुमा लानु भने के हो?
सिधै बेचबिखन हो त्यो।
ठाडो बेचबिखन मात्रै होइन, मानवताकै चाहिँ अपहेलना हो। बेचबिखन मात्र हुन्छ? तपाईँले मलाई चाहिँ मतलब के भने वस्तुको रूपमा तपाईँले मलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ? मेरो राइट्स छैन, डेमोक्रेसीमा मेरो राइट्स हुँदैन, अनि म वस्तुको आधारमा चाहिँ बिक्री भएर जाने बाहिर?
या मतलब निर्यात भएर जाने, अनि त्यसमा चाहिँ प्रधानमन्त्रीले गर्वले बोल्ने, ल बताउनुहोस् त, हुने कुरा हो यो। र फेरि मान्छेले बुझ्दैन। ओहो हो त उहाँले भनेको कुरा निर्यात भने धेरै मान्छे हामीले युवाहरू पठाएर त्यहाँ चाहिँ नि आर्जन गरेका छौँ,
पैसा कमाएर घरमा पठाएका छन्, देशले रेमिटेन्स पाएको छ।
पैसा पठाएका छन् भनेर रेमिटेन्स पाएको छ। रेमिटेन्स पाएको देशले रेमिटेन्स पाएको होइन नि त, व्यक्तिले मतलब पैसा ल्याउने नै हो, देशलाई डलर मात्र आउने हो। सोझै हिसाब हेर्नुहोस् न, जस्तो मैले यस 100 मान्छे पठाएँ, त्यो 100 मान्छेले कमाएको पैसा सरकारमा आउँछ त? आउँदैन। कहाँ जान्छ त्यो? व्यक्तिमा जान्छ। त्यो व्यक्तिले के गर्छ, त्यहाँ हार्ड करेन्सी पठाउँछ। त हार्ड करेन्सी चाहिँ त म त कमाएको भन्ने ठहर हुँदैन। अब हार्ड करेन्सीले के गर्छ यिनीहरूले भने नचाहिने कुरामा खर्च गर्छन्, मोटर इम्पोर्ट गर्ने, नचाहिने वस्तुलाई चाहिँ इम्पोर्ट गर्ने, सुपारी इम्पोर्ट गरेर भारतमा बेच्ने, ल्वाङ चाहिँ इम्पोर्ट गरेर भारतमा बेच्ने, यस्ता नचाहिने कुराहरू स्मगलर गर्ने, सुन झिकाएर अन्य ठाउँमा दिने, यस्ता यो रेमिटेन्सले आएको पैसा त यिनीहरूले दुरुपयोग गरिरहेछन्, सदुपयोग कहाँ गरिरहेछन्? यिनीहरूले त्यो पैसा आइसकेपछि के गर्नु पर्थ्यो भने ठुलो ठुलो उद्योगमा लगानी गर्नु पर्थ्यो, हाइड्रो पावरमा लगानी गर्नु पर्थ्यो, वा मतलब के हो भनेदेखि हामीले अन्य ठाउँको चाहिँ मतलब के हो भनेदेखि उद्योग धन्दाको सामानहरू ल्याएर देशमा स्थापित गर्नु पर्थ्यो, त्यसमा त पैसा कमाइन्छ त। अनि उताबाट चाहिँ पैसा आयो, यताबाट चाहिँ मतलब के हो भने मारवाडीसँग मिलेर सुपारीलाई चाहिँ एलसी खोल्दै पैसा पठाएर चाहिँ अनि कमाउने, त सुपारी यहाँ चल्छ। सुपारी मतलब तपाईँको इन्डोनेसियाबाट सुपारी, मरिच अथवा ल्वाङ इम्पोर्ट भएको देखिन्छ, तर नेपालमा खपत हुने भन्दा सयौँ सयौँ दोबर बढी मगाइन्छ।
इन्डिया
अनि इन्डियामा चाहिँ ब्ल्याक मार्केटबाट जान्छ, अन्डर टेबलबाट, अन्डरग्राउन्डबाट, त्यसलाई पैसा कमायो भने यो चाहिँ तपाईँको कृत्रिम व्यापार हो यो,
भनेपछि अब यो स्पेन भ्रमणमा जसरी प्रधानमन्त्री जानुभयो, उहाँको नाम मुछियो, प्रधानमन्त्रीलाई मुछ्न जरुरी छ र यसमा? जस्तो प्रधानमन्त्रीले त उहाँको सचिवालयले भन्यो त्यो प्लेनमा को को गए, त्यो कार्यक्रममा को को गए, सबै ग्यारेन्टी हामीले लिने हो र भन्ने टाइपको कुराहरू उहाँले भनिराख्नु भएको छ। हो, प्रधानमन्त्रीसँग गएका सरकारी अधिकारीहरू कोही फर्केनन् भने त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, तर त प्लेनमा को को चढेर गए भनेर त सबै जिम्मा प्रधानमन्त्रीले लिने भनेर पनि भन्दैछ उनीहरूले।
होइन। अब तपाईँको एउटा कुरो के हुन्छ भने नेपालबाट त्यही चाहिँ नि स्पेनको चाहिँ नि लागि उडेको कुरा लेखापढी भएको कुरा सरकारलाई जानकारी हुनु पर्यो नि त। त्यो त लेखापढी भएको छ,
भिसा पर्पोजमा त त्यही लेखा होला, कार्यक्रम त्यही भनेर।
अब त्यही भनेर लेखाएको छ। त्यो कुरो त यत्रो गुप्तचर छ, यत्रो पुलिस छ, पत्ता लगाउनु पर्दैन? हामीले पत्ता लगाउने, स्पेन चाहिँ मतलब के हो राजदूतावासले पत्ता लगाउने, ल बताउनुहोस् त, सरकारले पत्ता लगाउनु पर्यो नि। मेरो वरपर को छ, मेरो भाइ भतिजा कतिवटा चाहिँ एनजिओमा काम गरेका छन्, कतिवटा मानव तस्करमा चाहिँ मतलब के संलग्न छन्, चिन्नु परेन?
पछि प्रधानमन्त्रीले उम्किएर उम्किनेवाला होइन यो काण्ड।
होइन, उम्किन त उम्के, कानुनी रूपमा त उम्के छन् नि, उनले सोध्यो भने छन् नि, मसँग प्लेनमा 200 मान्छे उड्यो हुन्छन् होइन, मसँग गएका मान्छे फर्केका छन्, नचाहिने कुरो नगर्नुहोस् भनेर चुप लाएर बस्नुपर्छ तपाईँले नि मैले नि। कसले बताउनुहोस् त, तपाईँले चुप लाग्नुपर्छ, मैले पनि चुप लाग्नुपर्छ।
भनेपछि यसमा अब यति विषय उठिसकेपछि, सारा मिडियामा छताछुल्ल भइसकेपछि सरकारले के छ अब यहाँहरू जस्तो व्यक्तित्वले चाहिँ के भन्नुहुन्छ, छानबिन हुनुपर्छ भन्ने हो?
छान्ने के हुन्छ छोडिदियोस्। अब तपाईँको चाहिँ नि यो के अरे त्रिभुवन एयरपोर्टबाट चाहिँ नि अध्यागमनबाट भारतीय मतलब के भने उयोहरू मतलब ब्ल्याक लिस्ट मोस्ट वान्टेड मान्छेहरू उडे, भारत सरकारले नाम लिस्ट थाहा पाइसक्यो, सरदारहरू खालिस्तानका मान्छेहरू उडे, अभियन्ताहरू चाहिँ मतलब कनाडा पुगिसके, भारत चुप लाएर बस्छ?
मोस्ट वान्टेडहरू पाकिस्तान अभियन्ताहरू भए,
खानतलासी गरिरहेछ। पठाउने को? नेपाल सरकार गृह मन्त्रालय, गृहमन्त्री को? वर्तमानको रमेश लेखक, उसको एजेन्ट को?
रमेश लेखक
तीर्थराज भट्टराई। उसलाई चाहिँ कारवाही गरेर देखाएको छ, खै थुना राखे, थुना राख्नु पर्दैन,
छोडिसक्नु हो।
थुना राख्नु पर्दैन।
केही बयान 15 दिनपछि बयान लिने, अनि त्यहाँबाट चाहिँ मतलब के हो भने कुरो कहाँ कहाँ पुग्छ पुग्छ। त्यो त विदेशी भए। स्वदेशी चाहिँ तपाईँको चाहिँ मतलब के हो भने स्मगलरहरूले, जो चाहिँ स्मगलर किन भनेको भने मानव तस्करीका नाइके छन् नि यहाँ, 5 लाख 6 लाख 10 लाख रुपियाँ लियो, कसैलाई इजरायल पठाउने, कसैलाई रसिया पठाउने, कसैलाई चाइना पठाउने, कसैलाई चाहिँ मतलब भारत पठाउने, कसैलाई चाहिँ युरोप, कसैलाई अमेरिका पठाउने। भिजिट भिसाको नाउँमा तपाईँको भट्टाभट चाहिँ छाप लगाएर चाहिँ नो अब्जेक्सन सर्टिफिकेट नचाहिने भन्नुहोस् न। त्यसरी पठाएर दिनको 50 लाखसम्म आम्दानी भयो भनेर लेखिसक्यो सबैले, होइन? त्यहाँको हाकिमले कसलाई कसलाई दिनुपर्छ पैसा बाँड्ने भन्ने गरेर सफ्टवेयर फेला परिसक्यो।
हो।
4-4 5-5 फोन चाहिँ नि मतलब कि सञ्चालन भएको ऊ हातमा आइसक्यो, सरकारको हातमा। त्यति मात्र नभएर भारतीय चाहिँ मतलब के भने नम्बर यहाँ चलाइराखे त्यो पनि फेला पर्यो। त्यो देखाउनु पर्यो नि त अब जनतालाई कारबाही गरेर।
त्यसो भए यो स्पेनको मा भनिएको जुन मानव तस्करी भयो भनिएको छ, यसमा पनि भिजिट भिसा जस्तै डिसमिस गर्छन् भन्ने
त्यस्तै लगभग लगभग त्यही हो। अब हाम्रो अरू के छ त भने एक्सपोर्ट, प्रधानमन्त्रीले भनिसक्नु हामी मान्छे एक्सपोर्ट गर्छौँ भनेर, अरू के छ त त्यो बाहेक?
मान्छे।
मान्छे बेच्ने बाहेक के छ त? मान्छेलाई वस्तुको रूपमा बेच्ने। मैले एकचोटि 56-57 साल भने आजभन्दा 25-30 वर्ष अगाडि यहाँ हाम्रो सांसद बेचबिखन भयो के, शेरबहादुरको टाइममा सांसद बेचबिखन भयो फटाफट।
ए
अनि त्यतिखेर मैले भनेको थिएँ भेडा बाख्राको मूल्य जस्तै सांसदहरूको मूल्य लाग्यो भन्दाखेरि मलाई चाहिँ इन्क्वायरी भएको थियो, के हो भेडा बाख्रा भने, सांसदलाई भेडा बाख्रा भने भनेर मलाई चाहिँ प्रश्नहरू गरियो
जुन बेला तपाईँ आफै पनि कङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो,
थिएँ। त्यही कारणले सब कङ्ग्रेस छोडेँ नि मैले, छोडेकै कारण थियो गिरिजाबाबुसँग होइन भ्रष्टाचार विरुद्धको चाहिँ काम नगरौँ भन्दा उहाँसँग कुरो मिलेन, मिलेन अनि छोडेँ म।
मिलेन तपाईँ शेरबहादुर देउवाकै कार्यकालमै मुद्दा पनि हालिदिनु भयो, पूर्व माननीयहरूको सेवा सुविधाको विषयमा मुद्दा लड्नुभयो, जित्नुभयो,
मुद्दा 56 सालमा हालेँ, मुद्दा जितेँ। अहिले सबैले चाहिँ खान छोडे होइन, पेन्सन खान छोडे।
खाना छोडे, पेन्सन खाना छोडे।
अरबौँ रुपियाँ चाहिँ सरकारको चाहिँ ढुकुटीमा जम्मा भएको छ, भरत जम्मा छ। मैले गरेँ भन्ने कुरा कहीँ केही छ तपाईँले बताउनुभयो, मैले भन्ने मौका पाएँ।
होइन, हामीले अब नोटिस गरेका छौँ,
अहिले पनि तपाईँको प्रति वर्ष मैले गरेको सर्वोच्च अदालतमा गरेको मुद्दाबाट जितेकोमा अहिले पनि 2 अर्ब 50 करोड वार्षिक बचत हुन्छ। यो मलाई 2 रुपियाँ 50 पैसा बचत गर्ने मान्छे देखाइदिनुहोस् र ढोक्छु म, नमस्कार गर्छु। यस्ता
नत्र अहिले त्यो अरबौँ पैसा चाहिँ पूर्व माननीय भनेर बटाबटै यिनीहरूले भत्ता खाए।
खान्थे, वर्षौँ नै खान्थे। अब 58 सालमा मैले एउटा चाहिँ तपाईँको निर्णय गराएँ सर्वोच्च अदालतबाट, एउटा पदमा काम गरिसकेको मान्छेले अर्को पदमा गयो भने त्यो एउटा पदमा बसेको चाहिँ पेन्सन र नयाँ पदबाट चाहिँ सिर्जित चाहिने तलब दुईटा मध्ये एउटा छान्नुपर्छ र एउटा खानुपर्छ, एउटा छोड्नुपर्छ भनेर मुद्दा हालेँ मैले। र त्यतिखेर तत्कालीन चाहिँ मतलब विशेष बेन्चले एकदम आदेश दियो, यो तुरुन्तै बन्द गर्नु र यसलाई चाहिँ मतलब सधैँ बन्दको लागि चाहिँ नि कानुन बनाउनु भनेको बल्ल बल्ल आएर यसपालि आएर हेर्नु 82 सालमा कानुन बन्यो। तै पनि धन्यवाद छ। 58 र 82को चाहिँ अन्तर कति भने 24 वर्षपछि हेर्नुहोस् त, एउटा दुई युग बित्दाखेरि पनि यो नेपालको सरकारमा बुद्धि आउँदैन।
25-26 वर्ष माथि भयो।
अब हामीले त दुई युग अगाडि देखिसकेका छौँ यो गर्नुपर्छ भनेर मैले चाहिँ देखेँ। अब यो कुरोको मूल्याङ्कनै छैन हेर्नुहोस्। अब मेरो बारेमा त स्टडी गर्नु पऱ्यो नि त, कलेजहरूमा विद्यार्थीहरूले पढ्नु पऱ्यो कि भरत जङ्गमले किन चाहिँ सर्वोच्चमा गएर चाहिँ मुद्दा दायर गर्यो, सांसदहरूले पेन्सन खानु हुँदैन भनेर, किन चाहिँ डबल चाहिँ पेन्सन डबल सुविधा दिनु हुँदैन कर्मचारीले
सुशासनको पक्षमा काम गर्नेहरूले कहीँ न कहीँ त सरलाई नोटिस गरे होला नि।
होला नि। नगरेर तपाईँले प्रश्न गर्नुहुन्न थियो नि, त्यो नोटिसमा त गरेर भएन नि, स्टडी गरेर त्यसको निचोड निकाल्नु पर्यो कि भरत जङ्गमले यो पक्षमा राष्ट्रहितको लागि देशहितको लागि यति गरेको छ भनेको देखाइदिनु पर्यो। अब म मरेर गएर चाहिँ तपाईँको मेरो मृत्यु पश्चात 50 वर्षपछि यदि तपाईँको स्टडी भयो भने मजा भएन नि। अहिले म जिउँदै हुँदा ए साँच्ची नै भरत जङ्गमले 2 अर्ब 50 करोड बचाएको हो त भन्ने प्रश्न सबै ठाउँबाट निस्किनु परेन,
सबै जनताले थाहा पाउनु पर्यो।
सबै जनताले थाहा पाउनु परेन।
ओके, अब सर यो स्पेनको जुन यो काण्ड आइरहेको छ, यसमा संसदमा पनि सुरुमा रासोपाका एकजना सांसदले कडा रूपमा यो मानव तस्करी भयो है भन्दाखेरि उहाँमाथि एमालेका सबै मान्छेहरू खनिए, इभन सचिवालयले पनि एक खालको चुनौती दियो।
अब
तर अहिले यथार्थमा आउँदाखेरि त साँच्चीकै मान्छे गएकै रहेछन्, कतिपयलाई फिर्ता भएकै रहेछन्, कतिपय त्यहाँ बसेकै रहेछन्। भनेपछि रासोपाको खबरदारी ठिकै भयो होइन अहिले संसदमा
रासोपाको खबरदारी ठिक छ। सबभन्दा पहिले त रासोपाकै आफ्नो चाहिँ सांसद जो उपसभामुख हुनुहुन्छ उनले पनि त तस्करी गर्दा लेखापढी गरेकै हो नि,
जापान पठाउनेमा
अनि त्यो गर्नु पर्दैन कारबाही, लाजको छैन,
अनुसन्धान हुनु पर्यो यदि हो रहेछ भने।
अनुसन्धान होइन तिनले निकाल्नु पर्यो कुरा गर्नुहुन्छ, त्यस्तो लेख्न पाइन्छ? अमेरिकामा उनले नाम किटान गरेर चाहिँ लेखेकी छन् आफ्नो लेटर प्याडमा, त्यो पनि तस्करीको सुरुवात भइहाल्यो नि। कामयाबी भइगयो भने त कति लाख रुपियाँ खान्थ्यो होला। त्यसैले सबै मान्छे सबै त्यस्तै छन् कि एउटै
उपसभामुखको कुरा गर्नुभयो इन्दिरा राणामा
उपसभामुख उनले राणाले आजभन्दा 2 वर्ष अगाडि
युएनको एउटा कार्यक्रममा जानका लागि उहाँले दूतावासलाई चिठी लेख्नुभयो।
आफू जाने मसँग जाने भनेर त्यो यही अहिले स्पेनको कुरा त्यही त स्पेनको कुरा यही त कुरा आयो नि।
अन्य व्यक्तिहरू हो, यस्तै कुरा हो,
अहिले तपाईँ चाहिँ मतलब के भने बरु रासोपाले भन्यो के केपी शर्मा ओलीलाई भन्नुहुन्छ भने, अनि इन्दिराले लग्न खोजेको कुरा चाहिँ रासोपाले
खोजेको मात्रै हो, तर भिसा पाएन,
होइन त्यो पनि खोजे मात्रै हो। मान्छे चाहिँ मतलब नभए पनि हुनसक्छ नि। अहिले केपी शर्मा ओलीको पनि गएकै फर्के टिकट क्यान्सल भएर फर्केका छन् प्लेनबाट, तिनको पैसा कसले फेरि म तिर्दैन।
कतिपय गए कतिपय फर्के बिच,
त जेसुकै होस्, समष्टिमा तपाईँ भन्नुहुन्छ भने यहाँ सम्पूर्ण पार्टीमा लागेका मान्छेहरू तस्कर छन्, भ्रष्ट छन्, देश बेच्न तयार छन्। म एउटा भन्दिनँ, सबै अहिले भएका चाहिँ नि मतलब के भने नयाँ पुरानो सबै।
नयाँ पुराना सबै।
मैले देखाइदिएँ, राम्रो एउटा मान्छे देखाइदिनुहोस् न, एउटा देखाइदिनुहोस् न, यो चाहिँ मान्छे राम्रो हो भने
रवि लामिछानेमा त आशा राखेका छन् नि जनताले।
के को राख्नु आशा
जेलमै हुँदाखेरि पनि हेर्नुहोस् त हस्ताक्षर अभियानमा जनताहरूको उभार देखिन्छ।
होइन। हस्ताक्षर त म नि गरेर गर्न तयार छु, किन भन्नुहोस् न, एटलिस्ट 91 वर्ष पुरानो चाहिँ नि मतलब के भने उसमा हिरासतमा राखे होइन, जेल चलान गरे होइन, हिरासतमा राख्न खरी जेलमा किन राखे? त्यो पक्षमा म पनि तयार छु, हस्ताक्षर गरिदिन्छु।
हस्ताक्षर गर्न तयार हो।
किनभने नि कसरी म त के हिरासतमा राख्ने भनेको तपाईँको पुलिसको कस्टडीभित्र राख्ने, जेल राख्ने होइन,
सर्वोच्चले पूर्वपक्षका लागि थुनामा पठाएको होइन,
सर्वोच्चको लागि थुनामा पठाएको होइन, पूर्वपक्षको लागि थुनामा राख्ने भन्ने चाहिँ मतलब के भने अदालतको आदेश हो। तर चाहिँ जेलै सजाय चाहिँ मतलब के भने उनले चाहिँ भोग्नु पर्दैन। अहिले फेरि कस्तो जेल छ त्यहाँ, 91 चन्द्र शमशेरको टाइममा बनेको जेलमा यस्तो उसमा चाहिँ मतलब के हो भने लगेर सडाउनु मान्छेको मानसिक अवस्था बिग्रिन सक्छ, त्यहाँबाट मतलब यो विद्रोही भएर चाहिँ निस्किन सक्छन्, देशलाई चाहिँ गाह्रो होला, समाजलाई गाह्रो होला। हरेक मान्छेले मानवीय व्यवहार त गर्नु पर्यो नि।
भनेपछि मानव व्यवहार भएन रवि लामिछानेमाथि जेलमा राखेर
हो त्यो देखिएन। त्यस कारण मान्छेमा रवि लामिछानेको मतलब के क्रियाकलाप मन नपर्ने मान्छेले पनि गरी सिग्नेचर गरिरहेछ, त्यसमध्ये म पनि हुँ।
रविमाथि अन्याय भयो, ज्यादती भयो भनेर त्यसमध्ये एकजना भरत जङ्गम पनि हो।
अन्याय भयो, ज्यादती भयो, हो पनि छु मैले धेरै होइन।
त्यसो भए हस्ताक्षर गर्न कहिले जानुहुन्छ?
अब त्यो त हस्ताक्षर गरौँ न नि, के भयो र, कहिले जानुहुन्छ भन्ने कुरा मेरो त सुविधा हेर्नु पऱ्यो, मलाई गाडी चाहियो, त्यहाँसम्म पुग्नु पऱ्यो, अब कहाँ हस्ताक्षर सङ्कलन भएको छ बुझ्नु पऱ्यो। हस्ताक्षर गर्न मलाई केही फरक पर्दैन। मैले हस्ताक्षरको अर्थ उनलाई छोड्नु भन्ने होइन नि,
तर तपाईँ कानुनको विद्यार्थी पनि हो सर, यो कता कता कानुनको दृष्टिकोणले ठिकै हो। एउटा विचाराधीन मुद्दामा जेल बसिरहेको भनौँ या थुनामै बसिरहेको मान्छेलाई उसको नाममा चाहिँ हस्ताक्षर अभियान थालिनु कानुनी दृष्टिकोणले
कानुनी दृष्टिकोणले त खराब हो, तर ऊमाथिको जुन ज्यादती छ नि, त्यो ज्यादतीको दृष्टिकोणले सतर्क सरकारलाई सतर्क गराउन चाहिँ नि मतलब सकिन्छ। सरकारलाई सतर्क गराउनु मात्र त्यसले त कानुन रूप त यो हस्ताक्षर अभियानले कानुन रूप त लिँदै लिँदैन नि।
पोलिटिकल एउटा एजेन्डा हो उनीहरूको अहिले हस्ताक्षर।
अब यो हस्ताक्षर भने यो त चाहिँ मतलब के हो भने पोलिटिकल कुरा हो, कानुनी मान्यता पाउँदैन यसले। कहाँ लगेर बुझाउनु त्यो?
त्यही त भने मैले, अदालतमा बुझाउने कि गृह मन्त्रालयले बुझाउने कि सरकारलाई बुझाउने, ढुकै छैन।
बुझ्यो? सरकारलाई बुझाएर केही टुकै छैन,
अदालतमा दिन मिल्यो,
अदालत पनि दिन मिल्दैन, के अदालत माग्नु पर्यो?
माग्नु पर्यो कि त ल तपाईँको पक्षमा कति जनता छन्, ल हस्ताक्षर लिएर आउनु
त्यसका हस्ताक्षरको केही माने छैन भन्नु खोजेँ मैले।
हो। तर मेरो पक्षमा कति जनता छन् भनेर पोलिटिकली रूपमा लाभ चाहिँ हुन्छ होइन रासोपालाई,
होइन, एकछिन एउटा भन्छ नि मुतोको न्यानो के तातो हुन्छ नि एकछिन, त्यति हो
तर के भने होइन।
के पनि हुँदैन।
हस् सर, यो महत्त्वपूर्ण समय आफ्ना विचार राखिदिनु भयो सर, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।